Subscribe and press the bell icon to never miss any update.
Ego छ नि त, त्यो त कसले लुकाएर लुक्न सक्छ हैन? इगो छ, घमण्ड छ, अहङ्कार छ। 70 वर्ष पुगेका नेताहरू कसैको कठपुतली हुँदैनन्, तिनीहरू आफ्नो खुट्टामा आफ्नो विवेकमा उभिएर बस्छ।
तर प्रचण्डजीले त खुलेर भन्नुभएको छ नि त, माधव नेपाललाई तपाईँले हेर्नु पनि भयो होला, खुलेर भन्नुभएको छ माधव नेपाललाई त पठाउनुको कारण नै काहीँ न काहीँ यो कुराहरूलाई गर्नलाई होइन।
त्यो गलत हो, त्यो कुरा हामी मान्दैनौँ, मान्दैनौँ हामी,
केही समय अगाडि फेरि तपाईँ आफैले पनि प्रचण्डजीले गरेका कुराहरू सही छन् भनेर बेला
मान्दैनौँ नि। यो अहिले उहाँले भनेको कुरा हामीलाई सही हो, त्यो स्वीकार छ।
त्यो त माधव नेपालजीले आफै पनि बुझ्नुपर्ने कुरा होइन र। प्रचण्ड
त्यो त मान्दैनौँ भनिसकेपछि सिद्धियो नि, अर्को सोध्नुहोस् न तपाईँले।
होइन,
माओवादी कसरी चलाउने प्रचण्ड सहितका नेताहरूको कुरा हो होइन, त्यो उहाँहरूले निर्णय गर्नुहोस्, आफ्नो पार्टी हाम्रो पार्टी हामी निर्णय गर्छौँ। प्रचण्डजी आउनुभयो बैठकमा सबै उठेर उहाँलाई सम्मान गर्नुहोस् भनेर कसले सिकाएको? केपी ओलीले सिकाएको। केपी ओलीलाई पश्चाताप छ? एकपल्ट सोध्नु होला केपी ओलीलाई, पश्चाताप छ कि छैन? हामीलाई किन प्रचण्डलाई नमस्कार गर्न सिकाउनु भयो? प्रचण्डसँग अगालो मार्न किन सिकाउनु भयो?
सूर्य चिन्ह बिना चुनाव लड्न गाह्रो हुन्छ भनेर त एमालेमा गएको होइन भन्ने किसिमका पनि टिका टिप्पणी तपाईँहरूप्रति
त्यस कारण त्यस्ता कुरा सोधेर त्यो मान्छेलाई ह्युमिलिएट गर्ने कुरा राम्रो होइन।
होइन। यस्तो भयो नि त, किन भन्दाखेरि उहाँले त विभिन्न सभा सम्मेलनमा पनि भन्नुभयो नि त सूर्य चिन्ह बिना चुनाव लडेर देखाउँ, तपाईँलाई त खुलेर अझ मैले बनाएको कुन कुन मुख लिएर चाहिँ अब जनता समक्ष जाने
जनता समक्ष होइन, मुख त यही मुख लिएर जानु पर्यो होइन, अर्को मुख त बनाउन सकिँदैन होइन, यही अनुहार लिएर जानु पर्यो होइन।
होइन। होइन, जस्तो हुन्छ नि यत्रो विश्वास गरेर हामीले झन्डै 2/3 सरकारको बहुमत दियौँ, तर भनेको हिसाबले काम भएन नि।
अब मुख बिग्रिया छ, अनुहार बिग्रिया छ, प्लास्टिक सर्जरी लिएर जानु पर्यो होइन।
तपाईँहरूको पार्टीको आन्तरिक झगडा होइन, आन्तरिक झगडाका कारणले गर्दा जनताले दुःख पाए।
बुझेँ तपाईँले भनेको, मलाई फेसबुक मेसेन्जरमा पनि लेख्छन् नि, तैँले किन प्रधानमन्त्रीलाई केपी ओलीलाई धोका दिस्?
स्वागत छ क्यानाडा नेपाल.कममा, म छु मोनिका सिंह। आज हामीसँग हुनुहुन्छ एमालेका नेता तथा सांसद योगेश भट्टराई। स्वागत छ क्यानाडा नेपालमा।
हस्, धन्यवाद।
हिजो केपी ओली र माधव नेपाल बीचको भेटवार्ता जुन थियो नि, त्यसको प्रभाव चाहिँ कस्तो परेको छ अहिले तपाईँको?
त्यसको प्रभाव सकारात्मक छ, किनकि हामी फागुन 23 गतेको सर्वोच्च अदालतको फैसलाबाट हामी सबै एउटै पार्टीमा रूपान्तरण भयौँ, नेपाल कम्युनिस्ट पार्टी एमालेमा। र नेपाल कम्युनिस्ट पार्टी एमालेलाई कसरी फेरि पुनः एकताबद्ध बनाउने र अगाडि बढाउने भन्ने सम्बन्धमा 23 गते पछाडि कुनै छलफल संवाद भएको थिएन। तर हिजो पार्टी अध्यक्षले जुन प्रयत्न गर्नुभयो त्यसलाई मैले पोजिटिभ सकारात्मक रूपमा लिन्छु। र हिजो कमसेकम पनि केही एजेन्डाहरूमा कुराकानी भएको छ। सबै टुङ्गोमा हामी पुगेका छैनौँ, तर भन्छ नि 1000 माइलको यात्रा पनि पहिलो पाइलाबाट सुरु हुन्छ। मान्नुहोस् कि हिजोको त्यो पहिलो पाइला हो जहाँ हामी 1000 माइल पुग्नु छ।
तर निष्कर्ष ननिक्लिँदा कतै माधव नेपाल र केपी ओली बीचमा इगो आएको त होइन भन्ने किसिमका पनि टिका टिप्पणीहरू भइरहेछ नि, निष्कर्ष त निक्लिएन नि।
इगो आएको हो कि होइन भन्ने कुरा नै भएन, इगो छ नि त, त्यो त कसले लुकाएर लुक्न सक्छ होइन? इगो छ, घमण्ड छ, अहङ्कार छ, त्यस कारणले नै समस्या।
कोमा छ ठ्याक्कै यो को बीचमा चाहिँ होला?
अब थोर बहुत हो, तर अहिलेको सन्दर्भमा पार्टीको एउटा अध्यक्ष हुनुको नाताले केपी ओलीकै पक्षमा ज्यादा इगो, ज्यादा घमण्डका कारण यो समस्या उत्पन्न भएको हो। किनभने उहाँ पार्टीको अध्यक्ष हो, अध्यक्षले सबैलाई समेट्नुपर्छ, नेता हो, नेताले सबैलाई समेट्नुपर्छ, त्यो जिम्मेवारी उहाँले पुरा गर्नुपर्छ। तर त्यतापट्टि उहाँको त्यति ध्यान गएन विगतमा। हो, त्यसमा माधव नेपालजीका अरूका हाम्रा पनि केही कमजोरी नभएका होइनन्, हुन सक्छन् होइन, छन् नै, त्यसलाई हामीले नजरअन्दाज गर्नु हुँदैन। तर मुख्य जवाफदेहिता फेरि पनि केपी ओलीकै हो।
हजुर, जस्तो उहाँहरूले बोलाउँदा चाहिँ भेलाहरूमा तपाईँहरू नजाने, कतै बसेर मिटिङ गर्ने कुराहरूमा जानु भएन भन्ने किसिमका कुराहरू पनि आइराखेका हुन्छन्। यो सङ्केत भनेको कतै पार्टी फुट्ने, एमाले नै फुट्ने सङ्केत त होइन?
नजाने भनेर कसैले पनि भनेको छैन होइन, जाने भनेर जतासुकै जानु, सुन्नु त, त्यही त नि, जाने भनेर जहाँसुकै जानु पनि हुँदैन।
उहाँले त खुलेर भन्नुहुन्छ नि आउनु हुँदैन।
एउटा विधिसम्मत ढङ्गले बोलाइएका ठाउँमा जानुपर्छ। जस्तो हिजो उहाँले पार्टी अध्यक्षको नाताले छलफल गरौँ आउनुहोस् भन्नुभयो, नेताहरू जानुभयो, त्यो ठिक छ, राम्रो हो। तर विधिसम्मत ढङ्गले जब भेलाहरू बोलाइँदैन, मिटिङहरू गरिँदैन, त्यस्तोमा उपस्थिति जनाउनुको पनि केही पनि अर्थ हुँदैन। त्यो हिंताबोध बाहेक केही पनि हुँदैन मान्छेलाई। त्यसैले त्यसबाट परिणाम पनि आउँदैन फेरि होइन। जब मान्छे यो ठाउँबाट आफ्नो उपस्थितिबाट एउटा राम्रो परिणाम निस्किन्छ, उत्साह दिन्छ भन्ने कुरा बुझ्दैन, तब त्यहाँ गएर उसले के गर्छ होइन?
अध्यक्ष त तपाईँहरूकै हो नि त, बहुमत होला होइन, तर उहाँले बोलाएको बेलामा गएर दबाब दिएको भए राम्रो हुन्थ्यो नि।
हो, त्यो त मानेकै छैन होइन?
तपाईँहरू पनि बेग्ला बेग्लै भेला गरेर उहाँले बोलाउनु भयो हामीले पनि गर्ने भन्ने हिसाबले त यो झन्।
बुझेँ, त्यसकारण तपाईँलाई मैले निवेदन गरेँ कि उहाँले बोलाएको ठाउँमा नजाने भनेको होइन, विधिसम्मत ढङ्गले बोलाएको ठाउँमा हामी जहाँ पनि जान्छौँ, कुराकानी गर्नुपर्छ, हामी संवाद तोड्ने पक्षमा छैनौँ। त्यस कारणले पहिलो कुरा त यो 23 गतेको निर्णयबाट नेकपा एमालेको विधान पनि त पुनर्जीवित भयो नि होइन? नौ महाधिवेशनको नीति कार्यक्रम पुनर्जीवित भयो, जेठ 2 गते अगाडि हामी फर्क्यौँ भनेपछि नेकपा एमालेको विधानमा पार्टीको बैठक डाक्ने प्रक्रिया जे हो त्यो प्रक्रियाबाट जानुहोस् होइन? अनि हाम्रो उपस्थिति बिना एउटा गुटको भेला बोलाएर, सानो समूह बोलाएर आफ्ना निर्णयहरू सुनाउनुहुन्छ भने त त्यो कुरा हामीलाई मान्य हुँदैन। एउटा राजनीतिक प्राणीले त्यो कुरा मान्दैन।
हजुर, जस्तै केही समय अगाडि केपी ओली गलत भनेर भन्दै जाँदाखेरि तपाईँ आफू मन्त्री हुँदा पनि तपाईँले ट्विट गरेर पनि भन्नुभएको थियो उहाँले गरेका कुराहरू राम्रा छन्, त्यतिखेर समर्थन गर्नुभएको थियो, भनौँ न सपोर्ट गर्नुभएको थियो। अहिले फेरि एकबेग तपाईँले यसरी भनिराख्दाखेरि तपाईँका विभिन्न ठाउँमा टिका टिप्पणीहरू भइराख्दाखेरि चाहिँ यसले झन् नकारात्मक कतै ल्याउने त होइन?
त्यो होइन, त्यसलाई त्यसरी हेर्नुपर्छ कि उहाँले गरेका सही कामको म समर्थन गर्छु, उहाँले गरेका गलत कामको म विरोध गर्छु। उहाँले हिजो माधव नेपाल सहितका नेताहरूलाई छलफलको निम्ति आमन्त्रण गर्नुभयो, म त्यसको समर्थन गर्छु। तर उहाँले फागुन 28 गते बसेर हतार हतार जे एउटा निर्णय भनेर भन्नुभयो त्यो विधानसम्मत पनि छैन, विधिसम्मत पनि छैन, त्यो निर्णयको म विरोध गर्छु।
हजुर, जस्तो तपाईँहरू त युवा नेता होइन, जसरी केपी ओलीले बोलाएको बैठकमा तपाईँहरू जानुभएको छैन, त्यसरी माधव नेपालले बोलाएको भेलाहरूलाई पनि तपाईँहरूले बहिष्कार गरिदिएको भए सायद यस्तो हुन्थेन कि उहाँहरू बिचमा एउटा त्यो इगोको जुन इगो आइरहेछ नि त्यो कम हुन्थ्यो कि?
यो माधव नेपालजीले बोलाएको भेला होइन, 4 र 5 गतेको भेला यो पार्टी केन्द्रीय कमिटीले बोलाएको भेला हो। देशभरिका पार्टीका साथीहरूलाई अहिलेको पछिल्लो राजनीतिक परिस्थितिको बारेमा छलफल गर्नको निम्ति आउनुहोस्, साझा धारणा बनाउँ होइन। ताप्लेजुङका साथीहरूको पनि चिन्ता छ, दार्चुलाका साथीहरूको चिन्ता छ, झापाका साथीहरूको चिन्ता छ, महेन्द्रनगरका साथीहरूको चिन्ता छ होइन, मुस्ताङदेखि मर्चवारसम्मका सबै साथीहरूको चिन्ता छ नि अहिले। त्यो चिन्तालाई हामी एक ठाउँ बसेर छलफल गरौँ र एउटा साझा धारणा बनाउँ होइन, साझा नीति बनाउँ र त्यसप्रति हामी सबै प्रतिबद्ध हौँ। र हाम्रो उद्देश्य नेपाल कम्युनिस्ट पार्टी एमालेलाई थप एकताबद्ध र सुदृढ बनाउने र त्यसको आधार भनेको 2075 साल जेठ 2 गतेको पार्टीलाई पुनर्जीवित गरेपछि त्यो ठाउँमा हामी पुग्न सकिन्छ भन्ने हाम्रो भनाइ हो। त्यसलाई छलफल गर्नलाई नै हामीले साथीहरूलाई बोलायौँ।
हजुर, जस्तो अहिले माधव नेपालको जुन बिहेभियरहरू नेचरहरू देखिरहेछ नि, त्यो हेर्दा त काहीँ न काहीँ प्रचण्डबाट भनौँ न प्रचण्डले नै यस्तो गर्न लगाएको हो कि भन्ने पनि एउटा टिका टिप्पणी छ।
एउटा कुरा के बुझ्नुहोस् भने 70 वर्ष पुगेका नेताहरू कसैको कठपुतली हुँदैनन्, तिनीहरू आफ्नो खुट्टामा आफ्नो विवेकमा उभिएको हुन्छ।
अर्को कुरा जुन तर प्रचण्डजीले त खुलेर भन्नुभएको छ नि त, माधव नेपाललाई तपाईँले हेर्नु पनि भयो होला, खुलेर भन्नुभएको छ माधव नेपाललाई त पठाउनुको कारण नै काहीँ न काहीँ यो कुराहरूलाई गर्नलाई होइन।
त्यो गलत हो, त्यो कुरा हामी मान्दैनौँ,
केही समय अगाडि फेरि तपाईँ आफैले पनि प्रचण्डजीले गरेका कुराहरू सही छन् भनेर यस बेला
मान्दैनौँ। यो अहिले उहाँले भनेको कुरा हामीलाई सही हो, त्यो स्वीकार्य छ।
त्यो त माधव नेपालजीले आफै पनि बुझ्नुपर्ने कुरा होइन र प्रचण्ड
त्यो त मान्दैनौँ भनिसकेपछि सिद्धियो नि, अर्को सोध्नुहोस् न तपाईँले।
होइन भन्नाले यो किन भन्दाखेरि पहिला उहाँलाई नै समर्थन गर्ने र अहिले एक्कासी किन भन्दा तपाईँ होइन
त्यो त समर्थन र विरोध भनेको यस्तो हो नि, समर्थन र विरोध भनेको त मुद्दाको आधारमा हुन्छ नि। मुद्दा मिल्दा समर्थन हुन्छ, मुद्दा नमिल्दा समर्थन हुँदैन।
होइन
त्यस कारण म तपाईँलाई फेरि प्रश्न पार्छु, त्यसपछि फेरि नसोध्नु होला त्यो कुरा। अब नेकपा एमाले कसरी चलाउने भन्ने कुरा नेकपा एमालेका नेताहरूको कुरा हो, माओवादी कसरी चलाउने प्रचण्ड सहितका नेताहरूको कुरा हो होइन। त्यो उहाँहरूले निर्णय गर्नुहोस्, आफ्नो पार्टी हाम्रो पार्टी हामी निर्णय गर्छौँ।
हजुर, जस्तो त्यही भएर पनि काहीँ न काहीँ केपी ओली डराउनु भएको हो, अहिले खुलेर नआएको र यस्तो किसिमका कुराहरू गरिरहनु भएको छ भन्ने कुराहरू गर्छन्।
एउटा कुरा म तपाईँलाई बताउँछु, प्रचण्डजी हाम्रो नेता हुनुहुन्छ, हाम्रो पार्टीको अध्यक्ष हुनुहुन्छ, उहाँलाई सबैले नमस्कार गर्नुहोस्, मान्नुहोस् भनेर कसले सिकाएको?
हजुर,
केपी ओलीले सिकाएको। प्रचण्डजी आउनुभयो बैठकमा सबै उठेर उहाँलाई सम्मान गर्नुहोस् भनेर कसले सिकाएको? केपी ओलीले सिकाएको। केपी ओलीले हामीलाई बताएको, त्यसकारण प्रचण्डलाई हामीले मानेको हो। त्यो कुराप्रति केपी ओलीलाई पश्चाताप छ? एकपल्ट सोध्नु होला केपी ओलीलाई, पश्चाताप छ कि छैन? हामीलाई किन प्रचण्डलाई नमस्कार गर्न सिकाउनु भयो? प्रचण्डसँग अगालो मार्न किन सिकाउनु भयो? किन त्यहाँ पठाउनु भयो हामीलाई होइन? त्यस कारणले त्यसप्रति कि त केपी ओलीलाई पश्चाताप हुनुपर्छ, मैले गल्ती गरेँ भन्नुहोस्, आज इतिहासमा खडा हुनुहोस् होइन। यो पनि ठिक छ ऊ पनि ठिक छ हुँदैन इतिहासमा।
तपाईँहरू त एमालेको भार सम्हाल्ने मान्छे भनौँ न, युवा नेता भनेर अझै पनि भनिन्छ होइन, भोलि एमाले चलाउने नै तपाईँहरूले भनिन्छ होइन। ठ्याक्कै भन्नुपर्दाखेरि, छातीमा हात राखेरै भन्नुपर्दाखेरि यति बेला केपी ओलीको कदम गलत छ या माधव नेपालको कदम गलत छ, के छ, को हो चाहिँ अहिले यत्रो माहौल एमाले भित्रै पनि होइन?
म तपाईँलाई यसमा एकदमै बिचमा बसेर बताउँछु, मेरो आफ्नो आफ्नो कुरा बताउँछु।
हजुर
मेरो कुरा के हो भने फागुन 23 गते सर्वोच्च अदालतले पूर्व पार्टीहरू आफ्नो आफ्नो ठाउँमा फर्क भनिसकेपछि केपी ओली पनि एमाले हुनुभयो, हामी पनि एमाले भयौँ हो। एमाले हुनु भनेको मतलब 75 साल जेठ 2 गतेको सङ्गठन बिउतिनु हो। त्यस कारण 75 साल जेठ 2 गतेको सङ्गठनलाई क्रियाशील बनाऊ र त्यसपछि अगाडि बढौँ, के के गर्ने त्यो 75 साल जेठ 2 गतेमै बसिरहँदैन नि त, त्यसपछि त अगाडि बढ्छ नि त। पहिला टेक्ने चाहिँ नि ठाउँ कहाँ हो त भन्दा तपाईँले 75 साल जेठ 2 गते टेक्नुहोस्, अनि त्यसपछि अर्को पाइला कहाँ टेक्ने, त्यसपछि अगाडि बढ्दै जाउँला। त्यो कुरालाई पुनर्स्थापित नगरिकन उहाँ जसरी पौष 28 गते एउटा निर्णयमा पुग्नुभयो त्यो गलत छ हो। अब केपी ओलीले बालुवाटारमा बसेर त्यो गरिसकेपछि हामीलाई के चिन्ता भयो त भन्दा देशभरका पार्टी सदस्य साथीहरूले सोध्नुभयो यो के हो भनेपछि ल आउनुहोस् त्यसो भने यहाँ बसौँ छलफल गरौँ भनेर 4 र 5 गते यहाँ हामीले बोलायौँ। 7 गते उहाँले बैठक बोलाउनु भएको छ। अब पार्टीलाई एकताबद्ध बनाएर लाने हो भने मेरो भनाइ के छ भने जेठ 2 गतेको कमिटीमा फर्क्यौँ र त्यसपछि अगाडि बढौँ। यो फागुन 23 गते पछाडि भएका निर्णयहरू सबै स्थगित गरौँ, 4 र 5 गतेको भेला पनि स्थगित गरौँ, 7 गतेको मिटिङ पनि अहिले स्थगित गरौँ। पार्टीको सचिवालय स्थायी कमिटी बस्दै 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 जे हाम्रो प्रक्रिया छ त्यो प्रक्रियामा अगाडि जाउँ र एउटा सहमति निर्माण गरेर केन्द्रीय कमिटी बोलाउँ। त्यो केन्द्रीय कमिटीमा हामी सबै जान्छौँ होइन, हामी सबै भाग लिन्छौँ। त्यो केन्द्रीय कमिटीमा सकेसम्म सहमतिमा निर्णय गरौँ, सकिएन भने केपी ओलीले कसलाई केन्द्रीय कमिटीमा मनोनित गर्नु छ गर्नुहोस् त्यहाँबाट होइन। हामीलाई चित्त बुझ्यो हामी समर्थन गर्छौँ, चित्त बुझेन हामी नोट अफ डिसेन्ट लेख्छौँ। त्यो हो नि त हाम्रो अधिकार, पार्टी त्यसरी चल्छ नि त, भन्न खोजे त्यो हो।
हजुर, जस्तो केपी ओलीको राजनीतिक लक्ष्य राम्रो छ भनिन्छ, धेरै भिजन भएको मान्छे, धेरै कुरा गर्नुपर्छ भन्ने जुन किसिमको उहाँहरूले भाषण दिइरहनु भएको छ भनौँ विभिन्न सभामा, त्यो किसिमले मूल्याङ्कन गरिरहनु भएको छ है। धेरै मान्छेहरू एमालेमा फर्किनु पनि भयो होइन। कतै तपाईँहरू सबैजना अहिले फेरि एमालेमै हुनुहुन्छ, सूर्य चिन्ह बिना चुनाव लड्न गाह्रो हुन्छ भनेर त एमालेमा गएको होइन भन्ने किसिमका पनि टिका टिप्पणी तपाईँहरूप्रति आउँछ नै होइन?
यस्ता प्रश्नको जवाफ मलाई दिनु छैन।
होइन, किन भन्दाखेरि अब त्यो हो या होइन कि मान्छेलाई त जान्ने इच्छा त हुन्छ होइन?
त्यही त मैले भने नि तपाईँको यो प्रश्नको जवाफ दिनु छैन मैले, यो बचकना प्रश्न हो।
होइन, सूर्य चिन्ह बिना पनि चुनाव लड्न सम्भव छ त?
किन अरू लडाएको छैनन् र सूर्य चिन्ह छ सबै पार्टीको। त्यस कारण त्यस्ता कुरा सोधेर त्यो मान्छेलाई ह्युमिलिएट गर्ने कुरा राम्रो होइन।
होइन, यस्तो भयो नि त। किन भन्दाखेरि उहाँले त विभिन्न सभा सम्मेलनमा पनि भन्नुभयो नि त, सूर्य चिन्ह बिना चुनाव लडेर देखाउँ, तपाईँलाई त खुलेर अझ मैले बनाएको मन्त्री बनाएको हो, मैले नै यस्तो गरेको मान्छेले मलाई नै भन्नु भने होइन।
मैले फेरि पनि भन्छु कि तपाईँले व्यक्तिगत कुरा मसँग नगर्नुहोस्, त्यसको म जवाफ दिन चाहन्न।
हजुर,
अरू कुनै राजनीतिक कुरा छन् भने गर्नुहोस्।
अब के त एमालेको लक्ष्य?
अब मैले भने कि फेरि हामी एकताबद्ध हुनु बाहेक विकल्प छैन। एकताबद्ध हुने पूर्व शर्तहरू मैले त राखेँ नि त अघि। फागुन 23 गते पछाडि फैसला पछाडि 75 साल जेठ 2 गतेमा पुग्ने, त्यहाँबाट अगाडि बढ्ने अबको विकल्प त्यो
हजुर, तर यो विभिन्न किसिमका लडाइँले त तपाईँ आफूलाई पनि त ठुलो हानि नोक्सानी पनि पुगेको छ नि।
होइन। हानि त हामी सबैलाई भइरहेको छ नि, मलाई भएको छ, केपी ओलीलाई भएको छ, समाजलाई भएको छ। मुख्य कुरा त मुलुक र राष्ट्र जनतालाई हानि गरिरहेका छौँ नि हामीले होइन। त्यसबाट समीक्षा, आत्मसमीक्षा गरौँ न हामी सबै, आत्मसमीक्षा गरेर नै अगाडि बढ्न सकिन्छ नि
आत्मआलोचना नै सबै कुराको समस्याको समाधान हो।
होइन। त्यो साँच्चै मनबाट गर्नुहुन्छ भने त्योभन्दा ठुलो कुरा के हो त होइन। जस्तो भनौँ न, एउटा सभ्य समाजमा के हुन्छ त भन्दा तपाईँले केही गल्ती गर्नुभयो, कसैलाई यसो बाटोमा हिँड्दा पनि यसो छोइयो भने I'm sorry भन्छ होइन, माफ गर्नुहोस् भन्छ नि। त्यो उसले के हो भने मबाट कमी भयो भने हो नि। त्यसपछि तपाईँले के उसलाई थप्पड हान्नुहुन्छ त? हान्दैन नि त।
तर यो त नर्मली कसैलाई छोइया जस्तो मात्र भएन नि त, देश चलाउने ठुल्ठुला नेताहरू नै यसरी गर्दाखेरि त आत्मआलोचना मात्रै सजाय।
त्यस कारण कुनै पनि कुराको हेर्नुहोस्, कुनै पनि समस्याको समाधान दण्ड सजाय मात्रै हुँदैन। त्यसको सो अनुभूति भन्छ नि, त्यो रियलाइजेसन होइन, त्यो चाहिँ सबभन्दा ठुलो कुरा हो होइन। मलाई लगेर जेलमा थुनेर के हुन्छ, म चाहिँ त्यहाँबाट सुध्रिन सकिनँ भने समस्याको त हल भएन, म अर्को अपराध गर्छु। त्यहाँ सबभन्दा ठुलो कुरा त मैले गल्ती गरेको छु भने मैले त्यसलाई आत्मालोचना गरेर रियलाइजेसन गरेर फेरि त्यस्तो गल्ती मबाट हुँदैन भन्ने कुरा मैले विश्वस्त गर्छु भने सबभन्दा ठुलो कुरा त त्यही हो नि।
हजुर, यही सरकारको बेला तपाईँ मन्त्री पनि हुनुभयो र तपाईँले अहिले व्यक्तिगत हिसाबले मूल्याङ्कन गर्दा यो सरकारलाई कस्तो पाउनुभयो?
अहिले त्यस विषयमा मेरो कमेन्ट छैन।
के पनि नभन्ने। अबका दिनमा कस्तो किसिमका क्रियाकलापहरू गरिदिएमा चाहिँ एमाले पार्टी सुध्रिने र जनता समक्ष जाँदा अब फेरि पनि भोट माग्न जाँदा जनताले विश्वास गर्ने हुन्छ होला त?
यो 3 वर्षको अवधिको एकदम ठन्डा समीक्षा गर्ने, हैन, जहाँ कमी भएको छ त्यहाँ सच्याउने, जहाँ राम्रा कुरा भएको छन् त्यसलाई बोकेर जाने, पार्टीभित्र एउटा सबैलाई आत्मसम्मान हुने वातावरण बनाउने, पार्टीभित्रको लोकतान्त्रिक अभ्यासलाई पुनर्जीवित गर्ने र पार्टीका अधिवेशन महाधिवेशनहरू सम्पन्न गर्ने र नेकपा एमालेलाई फेरि एउटा पुनर्जागृत गर्ने, पुनर्जीवन दिने र त्यसलाई एउटा क्रान्तिकारी ढङ्गले पुनर्गठन गर्ने, जनताको बहुदलीय जनवादको मर्म भावना, हैन, हाम्रा नेताहरू पुष्पलाल, मनमोहन अधिकारी, मदन भण्डारी जस्ता नेताहरूको कुशल नेतृत्व र सही विचार, लाखौँ लाख कार्यकर्ताहरूको रगत पसिना, हजारौँ शहीदहरूको बलिदानबाट जुन नेकपा एमाले बनेको छ त्यसलाई एकपल्ट सम्झिने र आउने पुस्ताले कस्तो एमाले खोजेको छ, हामी कस्तो एमाले आउने पुस्तालाई हस्तान्तरण गर्छौँ भन्ने कुरा नेतृत्वको साथीहरूले एकपल्ट ठन्डा दिमागले सँगै बसेर सोच्यौँ भने समाधान त्यहाँ निस्किन्छ।
हजुर, जस्तो प्रचण्डजी अझै पनि लागि पर्नु भएको छ, एमाले गिराउँछु, केपी ओलीको सरकार गिराउँछु भनेर लागिरहनु भएको छ होइन, विभिन्न अभिव्यक्ति पनि दिइरहनु भएको छ, सम्भव छ
त्यो उहाँको कुरा हो।
तपाईँको मूल्याङ्कनमा पनि सबै हेर्दै खेर्दाखेरि
मेरो भनाइ के छ भने अहिले पनि हामीलाई 74 सालको जनमतले दिएको कुरा के हो त भन्दा 5 वर्ष वामपन्थीहरूको सरकार चलाऊ भनेर दिएको हो र त्यो हामीले केपी ओलीलाई त्यसको नेतृत्व दियौँ, होइन। तर उहाँले त्यसलाई जोगाउन सक्नु भएन, उहाँले त्यो अवसरलाई गुमाउनु भयो, होइन।
तपाईँहरू साथ दिने नदिने अब जोगाउनलाई अबका दिनहरूमा?
हामी त दिने नि, हामी नेकपा एमालेकै नेतृत्वमा सरकार होस् भन्ने कुरा चाहना राख्छौँ, त्यहाँ दिने हो, होइन। उहाँले जोगाउन सक्नु भएन कि त उहाँले फेरि म यसलाई संरक्षण गर्छु, जोगाउँछु भनेर साझा कमिटमेन्ट गर्नुहोस्, होइन। होइन भने नेकपा एमालेको नेतृत्वमा वामपन्थीको सरकार बन्छ भने नेकपा एमालेको अध्यक्षले त्यहाँ बाधा हाल्नुपर्ने पनि आवश्यकता छैन, होइन। बाटो खोल्न पनि सकिन्छ। तर अब प्रचण्डले के गर्नुहुन्छ त्यो उहाँको कुरा हो। यदि वामपन्थीको सरकार जोगाउँ भन्ने कुरामा केपी ओली पनि पुग्नुहुन्छ, हामी सबै त्यही धारणा छौँ भने प्रचण्डसँग एकपल्ट हामी फेरि एकपल्ट बसौँ, छलफल गरौँ, उहाँको धारणा के छ बुझौँ। होइन अब अस्तिका घटनाक्रमबाट उहाँ र हाम्रो बिचमा सम्बन्ध टाढिएको छ भने प्रचण्डले के गर्नुहुन्छ, कस्तो एलायन्समा जानुहुन्छ, त्यो उहाँको कुरा हो।
हजुर, संसद विघटन भएको दिन चाहिँ होइन एउटा अविश्वासको प्रस्ताव लाने भनेर सबैजनाले साइन गरेको गयो भन्ने कुरा थियो। त्यो साइन चाहिँ साँच्चीकै अविश्वासको प्रस्ताव लानलाई पठाइएको थियो या अरू नै केही भनेर साइन गराएर अनि त्यहाँ अविश्वासको प्रस्ताव पेस गरिएको थियो, के थियो? यो चिजमा अझै पनि मान्छेहरू अन्यलमा हुनुहुन्छ क्या?
अविश्वासको प्रस्ताव संसद सचिवालयमा दर्ता भयो पौष 5 गते। त्यसमा हामी दुईजना, अरूको के छ मलाई थाहा छैन, तर हामी दुईजना मन्त्रीहरूको त्यसमा हस्ताक्षर छैन, घनश्याम भूषालजी र मेरो। अविश्वास प्रस्तावमा सही गर्नुपर्छ भनेर नेताहरूले हामीलाई भनेका थिए, त्यो दिन पनि भनेका थिए, तर अघिल्लो दिनमा पनि भनेका थिए। तर हामीले के भन्यौँ भने आफू सामेल भएको सरकार र प्रधानमन्त्रीका विरुद्ध मन्त्री पदमा बसिन्जेल हामी हस्ताक्षर गर्दैनौँ, त्यो नैतिक हिसाबले गर्न मिल्दैन, त्यसो हामीले त्यसमा हस्ताक्षर गरेका छैनौँ।
हजुर, यत्रो झन्डै 2/3 बहुमत है, जनताले यस्तो राम्रो बहुमत सायदै कमै समयमा मान्छेले पाउँछ होला, तपाईँले बारम्बार भन्नु पनि भयो 5 वर्षको लागि दिएको सरकार भनेर। अब जनता समक्ष जाँदा चाहिँ कसरी जाने, कुन कुन मुख लिएर चाहिँ अब जनता समक्ष जाने?
जनता समक्ष होइन, मुख त यही मुख लिएर जानु पर्यो, होइन, अर्को मुख त बनाउन सकिँदैन, होइन, यही अनुहार लिएर जानु पर्यो, होइन।
होइन होइन, जस्तो हुन्छ नि यत्रो विश्वास गरेर हामीले झन्डै 2/3 सरकारको बहुमत दियौँ तर भनेको हिसाबले काम भएन नि।
अब मुख बिग्रिया छ, अनुहार बिग्रिया छ, प्लास्टिक सर्जरी लिएर जानु पर्यो, होइन।
तपाईँहरूको पार्टीको आन्तरिक झगडा होइन, आन्तरिक झगडाका कारणले गर्दा जनताले दुःख पाए होइन?
बुझेँ तपाईँले भनेको कुरा म बताउँछु नि, होइन।
हजुर
यही अनुहार लिएर जाने हो, अर्को त कसरी जाने हो। तर हामी अलिकति आत्मआलोचित भएर जानुपर्छ, जनतासँग क्षमा मागेर जानुपर्छ।
हजुर, किनकि प्रधानमन्त्रीजीले त खुलेर भनिसक्नु भएको छ।
त्यस कारणले मलाई के लाग्छ भने नेपाली जनताहरू क्षमाशील पनि छन्, होइन, गल्ती कमजोरी हुनसक्छ, माफ गर्नुपर्छ भन्ने त्यो चेतना मसँग, हाम्रा नेताहरूसँग भन्दा नेपाली जनतामा त्यो चेतना बढी छ।
एउटा प्रश्न सोध्छु, जस्तो काम गर्ने माहौल पाएन भनेर बारम्बार भनिरहनुहुन्छ प्रधानमन्त्रीजीले, साँच्चीकै काम गर्ने माहौल नभएकै हो त?
त्यो थाहा भएन मलाई, त्यो चाहिँ अब उहाँलाई नै सोध्नुपर्छ कस्तो माहौल चाहियो हो, होइन। 2/3 समर्थन भएको माहौलले के उहाँलाई अवरोध गरेको थियो, पार्टीले होलसोल उहाँलाई पार्टी अध्यक्ष प्रधानमन्त्रीमा माधव नेपालजीले नै प्रस्ताव गरे हो, उहाँलाई के कुराले नपुगेको हो, होइन? एउटा चुनावबाट लडेर आएको पार्टी योभन्दा बढी के हुन्छ, के पुगेन, त्यो मैले बुझेको छैन।
हजुर, तपाईँ आजभोलि तपाईँको अभिव्यक्ति हेर्दै जाँदा या तपाईँले दिएका अन्तर्वार्ता हेर्दै जाँदा तपाईँ धेरै नै चित्त दुखाउनु भएको छ प्रधानमन्त्रीज्यूको कदमले या उहाँको टिका टिप्पणीले भन्छ, किन योगेशी खुलेर भनिदिनुहोस् न, किनभने मान्छे जान्न चाहन्छन् यो कुराहरू पनि, होइन?
प्रधानमन्त्रीका होइन तिन चारवटा कुरा उहाँसँग मेरो, जस्तो मान्छेले मलाई फेसबुक मेसेन्जरमा पनि लेख्छन् नि, तैँले किन प्रधानमन्त्रीलाई केपी ओलीलाई धोका दिस् भनेर लेख्छन् नि। मेरो भनाइ त्यसमा के छ भने केपी ओलीले संविधानमा नभएको कुरालाई आफूसँग अन्तर्निहित अधिकार छ भनेर प्रतिनिधि सभाको विघटन गर्नुभयो, संविधानमाथि उहाँले धोका दिनुभयो हो। प्रतिनिधि सभा अथवा संसदप्रति प्रधानमन्त्री जवाफदेही हुन्छ भनेर धारा 76 को 10 मा लेखिएको छ संविधानको। जुन संसदप्रति उहाँ जवाफदेही हुनुपर्ने थियो त्यो संसद नै उहाँले भङ्ग गर्नुभयो, संसदलाई धोका दिनुभयो। 74 सालको निर्वाचनमा 55 लाख जति मानिसहरूले नेपाल कम्युनिस्ट पार्टीलाई मतदान गरे, एमाले र माओवादीलाई गरेर, होइन? उनीहरूले के भने भने 5 वर्ष तिमीले सरकार चलाऊ र त्यसको नेतृत्व केपी ओलीले गर भनेपछि केपी ओलीले त्यो नेतृत्व पाउनुभयो। तर त्यो 55 लाख मानिसहरूको जनमतलाई उहाँले जोगाउन सक्नु भएन र त्यो जनमतप्रति उहाँले धोका दिनुभयो हो। र अन्ततोगत्वा पौष 5 गते यो चाहिँ मुलुकप्रति नै जनताप्रति नै धोका दिनुभयो। त्यस कारणले पौष 5 गते मैले उहाँलाई धोका दिएँ कि उहाँको सरकारलाई मैले छोडेँ, होइन? मैले दिएको धोका ठिक हो कि उहाँले दिएको धोका ठिक हो, त्यो चाहिँ तपाईँहरूले विश्लेषण गर्नुहोस्।
हजुर, अबका दिनमा चाहिँ भोलिका दिनमा फेरि माओवादी र एमाले मिल्न सक्ने सम्भावना कतिको देखिन्छ?
छ, मिल्नै पर्छ, मिल्नुपर्छ, तर अहिले तत्काल छैन, तत्काल त्यो वातावरण छैन, त्यो अवस्था छैन।
तत्कालै चाहिँ होइन, तर के
कति ठाउँमा गएर हन्डर ठक्कर खाएपछि, कति धोका खाएपछि मान्छे बल्ल ए भन्छन्, बुद्धि फेर्छ, त्यसपछि फर्किन्छ।
त्यस्तो भए अब तुरुन्तै नहुने भए अब सदन कसरी चल्छ त?
अब संसदमा त जनरली सरकारले बिजनेसहरू दिनुपर्छ।
किनभने
अब सरकारका के के विधेयकहरू छन् ती विधेयकहरू त्यहाँ प्रस्तुत गर्नुपर्छ र संसदलाई सहज ढङ्गले चल्ने वातावरण सबै राजनीतिक दलले बनाउनुपर्छ। त्यसका निम्ति सभामुखज्यूले पहल कदमी लिनुपर्छ, समन्वय गर्नुपर्छ र संसदलाई जनताका समस्याको समाधान गर्ने थलोको रूपमा सबैले त्यो ढङ्गले स्थापित गर्नुपर्छ।
हजुर, तपाईँको नजरमा प्रधानमन्त्री केपी ओली सक्षम प्रधानमन्त्री या असक्षम प्रधानमन्त्री ठ्याक्कै भन्नुपर्दा, होइन, तपाईँको मूल्याङ्कनमा सबै प्रश्न पछि नै भयो क्या, ठ्याक्कै भन्नुपर्दा किन
म अलिक पछि बताउँछु, अहिले त्यो बताउने बेला भएको छैन,
कहिले हुन्छ त बेला?
अलिक पछि म तपाईँलाई बोलाइहाल्छु त्यस बेला।
हजुर, अन्त्यमा के भन्न चाहनुहुन्छ क्यानाडा नेपालबाट?
होइन, अहिले मुलुक एकदमै ठुलो सङ्कटमा छ वास्तवमा, होइन? र यो सङ्कटबाट हामी सबैले संयम र धैर्यताका साथ अगाडि बढ्नुपर्छ। राजनीतिक दलहरूको बिचमा ठुलो एउटा तिक्तता छ, बेमेल छ, आफ्नै पार्टीभित्र नै ठुलो तिक्तता र बेमेल छ। यसलाई एउटा भन्छ नि व्यापक छलफलबाट, होइन, काउन्सिल त्यो चाहिँ कन्सेन्सस बनाएर, सहमति बनाएर अगाडि बढ्नुपर्छ। किनभने हामीले ठुलो सङ्घर्षबाट, ठुलो बलिदानबाट 72 सालको संविधान हामीले बनाएका हौँ। यो राज्य व्यवस्था हामीले खडा गरेका हौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र हामीले ल्याएका छौँ। यत्रो धेरै 40,000 जनप्रतिनिधिले आज मुलुकभरि काम गरिरहेका छन्, यो उपलब्धि हो। र यसको जगेर्ना गर्ने, रक्षा गर्ने दायित्व समय परिस्थितिले आज हाम्रो काँधमा आइपुगेको छ। व्यक्तिको हिसाबले प्रधानमन्त्री केपी ओलीसँग छ भने यो गम्भीर दायित्वलाई सबैले एकपल्ट मनन गरेर आउने भावी पुस्ताले एउटा सकुशल नेपाल, समृद्ध नेपाल देख्न पाउन्, होइन? हामी त्यतातिर नै काम गरौँ भनेर म तपाईँको यो क्यानाडा नेपाल.com मार्फत सबै राजनीतिक दललाई, विशेष गरी मेरो अग्रज नेताहरूलाई मेरो अनुरोध छ।
हस् त, धन्यवाद समय दिनुभयो।
हस्, धन्यवाद।